भन्नु त अनि। हामी बिक्यौँ न पैसामा। हेलो साथीहरू, नमस्ते अनि सेवा। आज चाहिँ हामी रामपुर जाँदैछौँ साथीहरू। मैले चाहिँ आज बाटोतिर भ्लग स्टार्ट गरेँ। सेवा। हाई बिना दिदी, हाई। हाई बिना दिदी। दुई हातले हाई। आज चाहिँ हामी रामपुर जाँदैछौँ साथीहरू। म चाहिँ उहाँ छोरीको कपडा किन्नु जानु लागेको, कलेजको ड्रेस। उहाँ चाहिँ अब कलेजमा पुग्नुभयो। पहिला पहिला हामी कलेज भन्दा आमामा कत्रो ठुलो जस्तो भन्थ्यौँ। हाम्रो बाटोतिर यस्तो यत्रो हात्तीहरू हुन्छ। यहाँ हेर्नु त है हात्ती।
हात्तीले त नपत्याउँदै गरेर हान्छ नि फेरि, थाहा छैन।
यहाँ घोडाहरू हेर्नु, सेतो सेतो घोडाहरू छ साथीहरू। अनि तिम्रो आज फर्स्ट दिन कस्तो भयो स्कुलमा? ठिकै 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 भयो।
अलिअलि साथी बनायो।
कता कता साथी बन्यो?
यहीँ छु पारेको।
हजुर? घरसम्म मात्रै अरे। रामपुर हिँड्नु। साथीहरू, हामीलाई किन म्याजिकले लगेन?
खाली खाली नै थियो जस्तो छ त।
अँ।
कस्तो लगेन हौ?
आँटेन। हजुर। त्यही त नि, कसो नलगेको? हामीलाई म्याजिकले लगेन। साथीहरू, हामी बिक्यौँ न पैसामा। सिलाल बजार पुग्यौँ साथीहरू। हामी चाहिँ दाइको अटोमा जाँदैछौँ। लाल बजार आयो साथीहरू। हाम्रो चाहिँ यो मङ्गलबार बजार लाग्छ। मङ्गलबार बजार लाग्ने ठाउँ भनेको चाहिँ लाल बजार, अटो स्ट्यान्ड, हामीले चटपटे खाने ठाउँहरू। रामपुरमा त भिड हुँदो रहेछ त मान्छे।
केमा?
फुटबल गेम हेर्नु।
खोइ त, यता त उल्टो, म त बस्न सक्दिनँ।
जाम, जाम, बिना दिदी।
ल, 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 बाबु, ल। खुट्टा मेरो समस्या पनि यस्तो उठी गयो।
ल, बस्नु आमा, बस्नु।
नआजै काटेको त।
पुरानो कि नयाँले?
नयाँले त।
कति काटेको छ?
निकै नै काटेको छ।
अनि निकै नै काटेको त्यो मेडिकलमा गएर उ गर्न लाउनु, ड्रेसिङ गर्न लाउनु। त्यस्तो गर्नु हुँदैन, पछि यतिले गर्दा क्यान्सर लाग्छ।
हो, हो, त्यो पनि हो।
सेवा घर। अनि यो मगरको यो चाहिँ अब राईको आउँछ साथीहरू यहाँ अगाडि। राईको यहाँ साकेला राख्ने ठाउँ। हजुर, हजुर, राईहरूको यहाँ साकेला राख्छ। यो चाहिँ किराँत चोक हो। हजुर, हजुर। यो चाहिँ किराँत चोक हो साथीहरू। हामी चाहिँ रामपुर बजार आइपुग्यौँ साथीहरू। रामपुर बजार चाहिँ हेर्नु है, कति ठुलो छ। दिया कपडा पसल।
सिभिल इन्जिनियर हो भने चाहिँ बेग्लै।
म चाहिँ साथीहरू रामपुर पुगेर पनि आइसकेँ। सामानहरू चाहिँ यति ल्याएँ मैले चाहिँ। यहाँ चाहिँ केही छैन, छोरीको कपडा छ। अनि यहाँ चाहिँ नानीको चिप्सहरू लिएर आएको छ साथीहरू। अनि म चाहिँ घर आइपुगेँ। अनि अरू? फुपूले मलाई अराउनु हुँदैछ। त्यहाँ मजाले चामल केलाउने भन्दै अराउनु हुँदैछ। अनि अरू? अनि अरू? म हेर्न फुपू। वाउ। एक तेस्रो भुस होला अरे, बिहा होला अरे, राम, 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 राम। ए फुपू! अनि अरू?
भात खाँदा पनि चामल खाएछ, फर्र फर्र खानु खोज्ने खालको।
भन्नु त अनि।
आजलाई यति नै, बाई बाई।
साथीहरू, मैले चाहिँ खाना बसाउनु लागेको, चामलै सकेछ क्या। अनि मैले चामल केलाउँदैछु, रात पनि परिसक्यो। त्यो धान कुटाउनु, झिक्नु कोठोदेखि, अनि मिलमा लानु, चामल पिसाउनु, चामल केलाउनु चाहिँ कतिको मजा लाग्छ साथीहरू। मलाई चाहिँ ज्वरो आउँछ, के गर्नु, खानु परिहाल्यो होइन साथीहरू, खानु त परिहाल्छ। मलाई चाहिँ एकदमै गाह्रो लाग्छ कि यो धान झिक्नु, पिस्नु अनि चामल केलाउनु एकदमै झ्याउ लाग्छ साथीहरू। मेरो छोरी चाहिँ यहाँ पढ्दैछ है। के गरेको सानो? अलिक ठुलो स्वरले। अँ, मेरो छोरी चाहिँ यहाँ पढ्दैछ अनि होमवर्क लेख्दैछ। अनि 12 बजी आउँछ अनि फेरि 2 बजी ट्युसन जान्छ नि त साथीहरू। त्यही भएर अझ भोलि चाहिँ गोठालो जानु भ्याएको छैन, नानीलाई ट्युसन पुर्याउनु के के गर्नु। अनि मैले चाहिँ बाख्रा पगालिदिएको छु। हेर्नु, अब यति छिटो कुद्छ नि यो, राम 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 खोले खानु है साथीहरू। अब चाहिँ रात पनि परिसक्यो साथीहरू, हेर्नु है, रात पनि परिसक्यो। अनि म चाहिँ अब बाख्रालाई खोले दिएर बाख्रा हुल्छु, अनि चाहिँ तरकारी पकाउँछु साथीहरू। मेरो बाख्रा चाहिँ यहाँ खोले खाँदैछ। अझ भोलि चाहिँ जङ्गल लानु भ्याएको छैन साथीहरू। आजले त्यति नै साथीहरू। अब बेलुका भयो नि त, साँझ पर्नु लाग्यो। सुँगुर चारो, बाख्रा खोले, कुखुरा हुल्नु, के के गर्नुपर्छ साथीहरू। रात पनि पर्नु लाग्यो नि त, त्यही भएर आजको लागि चाहिँ यति नै। Bye, thank you for watching video, love you all, bye bye साथीहरू।